73मा हो?
अँ।
इन्डियाको 73मा?
अँ।
होइन, इन्डियाको तिर नेपालको हो।
इन्डियाको 73मा भर्ती।
73मा?
अँ, 73मा भर्ती भयो, 93 निक्ल्यो।
अनि? ए, 93मा चाहिँ निक्लेको?
इन्डियाको।
भनेपछि त 93 होइन, भर्खर 30-32 वर्ष भयो।
20 वर्ष।
हँ?
20 वर्ष।
ए, कहाँ कहाँ चाहिँ पऱ्यो पोस्टिङ?
ए, पोस्टिङ त कता कता पऱ्यो, कता कता गनेर कहाँ सार्छ अन्त।
ए, जम्मूतिर परेन?
जम्मूतिर परेन।
त्यहाँतिर चाहिँ किन, कस्तो मान्छेलाई चाहिँ त्यहाँ पार्छ बुढो?
यो गोर्खा पल्टनहरू नि, सरदारको मात्रै पार्छ कि मणिपुरलाई पार पर्दैन।
हो र?
मणिपुर स्टेट।
जान्छु, म सारिदिन्छु।
अहिले पख नि एकछिनमा तरकारी सार्छु।
नागाल्यान्ड, मणिपुर।
नागाल्यान्ड हामी माउसम्म, नागाल्यान्डसम्म आउँछ।
अँ।
त्यहाँदेखि यता आउन पर्दैन।
अँ।
त्यहाँदेखि
मणिपुर स्टेटमा मात्रै हो कि यिनीहरू जाने?
कहाँ अरे दादा?
मणिपुर स्टेट मात्रै हो।
ए, तपाईँको आर्मी चाहिँ के हो?
मणिपुरै हो त।
मणिपुर आर्मी हो? ए, ए।
मणिपुर राइफल भन्छ।
मणिपुर राइफल।
अनि गोर्खा राइफल परेन कि।
ए, गोर्खा परेन।
गोर्खा राइफल चाहिँ अब जम्मू कश्मीर जहाँ पनि, जहाँ मणिपुर जहाँ पनि जान पाउँछ।
अँ। बुढा, तपाईँ लाउरे भएर आयो होइन? लाउरे भएर आएपछि चाहिँ अनि केटी हेर्नु जाउँ भनेर कसले भन्यो?
हँ?
केटी हेर्नु पऱ्यो, बिहा गर्नु पऱ्यो भनेर कसले भन्यो? भन्नु न, भन्नु न, भन्नु न बुढा। तता को सन्तामान भन्ने को?
सन्तमान भन्ने थियो त्यहीँको गाउँ त्यहीँ।
हाम्रो घरभन्दा अलि उता दुई एउटा घर छोडेर उतापट्टि थिएन?
अँ।
हो, त्यो यहाँ के।
अँ, अनि तपाईँ अनि त्यहाँ सिधै तता भागमा आयो हेर्नलाई? अनि मन परापर भयो कि कस्तो भयो कि कुरा हुँदो रहेछ चलायो?
कुरा मात्रै हुने हो, मन परापरै गरेको होइन हामी।
तताले के भन्यो, हुन्छ भने के भन्यो?
केही पनि भनेन।
त्यस्तो चलनै थिएन हाम्रो पालामा।
अनि बुढो त्यहाँबाट माग्नु जाने बित्तिकै लिएर हिँडिहालेको?
गएर मागेर अनि बल्ल दिएर अनि बल्ल।
हो र?
पछि बोलाएको।
हो।
म त छुट्टी जानलाई, छुट्टी खतम भइसक्यो।
अँ।
अनि अब छुट्टी जाने हो भने फेरि त ल हुन्छ अरे भने बोलायो अरे।
अँ।
फेरि गयो, फेरि गयो अनि लिएर।
यता ससुरालीबाट बोलाएको आइजानु। अनि बिहा दिउलाई लिने हिसाबले गयो, जन्ती नै बोकेर?
त्यो टाइममा जन्ती बोकेको थियो, दुई तिनजना लिएर गएर बोकेर ल्याएको हो।
है, हिँडेर है? त्यहाँबाट यता घरमा राखेपछि कति दिनमा फेरि इन्डिया जानुभयो त?
त्यही त 3-4 दिन त्यस्तैमा गयो।
गइहाल्यो है?
छुट्टी खतम भयो गइहाल्यो। बाबुको पनि खतम भयो, मेरो पनि खतम भयो, मेरो गइहाल्यो।
तता?
अनि भर्ती कति महिना बसेर भर्ती भयो।
अँ।
त्यहाँ दाइ त्यही बटलाइनमा बसेको थियो, हामी पोस्टिङ गयो।
अँ।
3 वर्ष नोकरी गरेँ क्या, छोड्यो।
दाइले?
3 वर्ष बढी गऱ्यो होला नि।
छोडेर आयो है दाइ?
3 वर्ष छुट्टी आयो।
अँ।
बिहा गरेर गयो, लिएर गयो बुढी।
अँ।
अनि त्यहाँबाट फेरि उहाँ गन्डगोल भएर घर लिएर आयो, जाँदै गयो।
बुढी चाहिँ उयो हो त्यो।
8 महिना है कति बसेको है?
बुढी चाहिँ अहिले हिटौँडा बिहा हुने हो?
अँ।
त्यसलाई उहीँ पुऱ्याएको?
1 वर्ष बसेर आयो।
अँ, त्यो आइमे नानीहरू छैन त्यतापट्टि? बुढोले लगाइदिएको त्यति बेला
त्यो नगर्नु नि, त्यतिकै भन्छु कि म।
सालोलाई कि कसलाई? ए, सालो कि जेठानो?
हो।
हो, मैले लगाइनँ।
भोम्बरे जेठानो कि सालो?
जेठानो।
ए, जेठानो भयो त है?
दाइ हो नि।
दाइ पो है तपाईँको त है?
तताको भाइ, मेरो दाइ। अरू सबैको दाइ हो।
ए। ए, अँ।
एउटा दिदी, तिनवटा बहिनी, चारवटा बहिनी, दाइ हो।
त्यो बेला नि बुढो उहीँ खोज्दै खोज्दै आइपुगेको उहीँसम्म, उहीँ मणिपुरमै। बुढोले त्यति बेला सोर्सफोर्समा लगाइदिनु पाउने मान्छे कम्ती भएर है?
म नेपालको लिन्न भनेर भन्दा वहीँ पाङ्ग्रे बस्तीको, नेपाली बस्तीको, वहीँको नेपाली बस्तीको भनेर बासिन्दा भएर भर्ती भएको दाइ।
कागजपत्र केही नचाहिने?
अनि वहीँको बनायो त नि।
हो र?
यसलाई यसको यो मासु त दिनुहुन्न है।